सोमबार बिहान 9:15 बजेतिर भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परिसरको दक्षिणतर्फ एकाएक आगोको मुस्लो देखियो। नजिकै हरियो रङको जहाज दुर्घटनाग्रस्त अवस्थामा रहेको थियो। विमानस्थलमा आपतकालीन अवस्था घोषणा गरी उडान र अवतरण रोकियो। आगोको मुस्लो देखिने बित्तिकै विमानस्थलमा खटिएका दुईवटा दमकल त्यसतर्फ कुदे र पानीको फोहोरा फाली आगो नियन्त्रणको प्रयास गरे। यता प्रहरीले घटनास्थललाई डोरी टाँगी घेराबन्दी गरेको थियो। आगो निभाउन विमानस्थल बाहेकका थप दमकल पनि साइरन बजाउँदै आइपुगे। आगलागी नियन्त्रणमा आउँदै गर्दा केही एम्बुलेन्स र उद्धारकर्ताहरूको टोली घटनास्थलमा जम्मा भए। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, रेडक्रस लगायतका उद्धारको टोली घटनास्थलमा खटियो। विमानस्थलका अधिकारीहरूले कन्ट्रोल कक्षबाट विभिन्न सुरक्षा अधिकारीसँग उद्धारको लागि समन्वय गरिरहेका थिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको यो दृश्य वास्तविक नभई कृत्रिम अर्थात् अभ्यासको रूपमा मात्र थियो। साँच्चीकै दुर्घटना भएर यस्तो अवस्था आइलागेमा उद्धारमा कसरी खटिने भनेर अभ्यास गरिएको थियो। यसलाई पूर्ण आपतकालीन अवस्थाको अभ्यास अर्थात् फुल स्केल इमर्जेन्सी एक्सर्साइज भनिन्छ। अन्तर्राष्ट्रिय विमानस्थलहरूले प्रत्येक दुई दुई वर्षमा यो अभ्यास गर्नुपर्दछ।
प्रत्येक अन्तर्राष्ट्रिय विमानस्थलले प्रत्येक 2 वर्षमा फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नुपर्छ भन्छ। फुल स्केल इमर्जेन्सी एक्सर्साइज भनेको सबै स्टेक होल्डर इन्भल्भ भएको चाहिँ एक्सर्साइज हो। सबै स्टेक होल्डर भनेको अब हस्पिटल, एम्बुलेन्स, पुलिस, आर्मी, हामी एयरपोर्ट, एयरलाइन्स होइन, अनि रेड क्रस, अनि विभिन्न यी निकायहरू सबै चाहिँ अब चाहिँ प्रशासन सबै चाहिँ इन्भल्भ भएको चाहिँ एक्सर्साइजलाई यो फुल स्केल इमर्जेन्सी एक्सर्साइज भन्छ। र यो एयरपोर्टमा चाहिँ कुनै दुर्घटना हाम्रो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन अनुसार बनेको म्यानुअलले के भन्छ भने विभिन्न एलर्टहरूको चाहिँ उ गरेको छ, व्यवस्था गरेको छ। अनि 13वटा अलर्ट व्यवस्था गरेको छ र हामीले आज चाहिँ 3वटा अलर्टको चाहिँ काम गऱ्यौँ, भनेको 3वटा इमर्जेन्सीको कामहरू गऱ्यौँ। एउटा लोकल स्ट्यान्ड बाई भनेको जहाजमा पहिला बर्ड हिट भएको छ, बर्ड हिट भएर चाहिँ जहाजको इन्जिन फायर भएको छ, त्यो चाहिँ लोकल स्ट्यान्ड बाई भयो। त्यसपछि त्यो भइसकेपछि जहाजले इमर्जेन्सी, फुल इमर्जेन्सी डिक्लेयर गरेको छ पाइलटले, होइन, त्यो चाहिँ हामीले चाहिँ अलर्ट 3 भन्छौँ, त्यो चाहिँ अर्को इमर्जेन्सी भयो। त्यसपछि गएर चाहिँ लास्टमा आएर चाहिँ जहाज ल्यान्डिङको बेलामा चाहिँ ल्यान्डिङ भएपछि अनि त्यो क्र्यास हुन्छ होइन, त्यो चाहिँ एयरक्राफ्ट एक्सिडेन्ट भयो। भनेको 3 खालको चाहिँ इमर्जेन्सीको आज चाहिँ कल्पना गरेर हामीले चाहिँ एक्सर्साइज गऱ्यौँ। र त्यो गरिसकेपछि अब विभिन्न निकायहरूलाई हामीले चाहिँ इन्फर्म गर्ने, सबैलाई चाहिँ हामीले चाहिँ सहयोगको लागि चाहिँ बोलाउने, जस्तो हस्पिटल, एम्बुलेन्सदेखि लिएर विभिन्न सिटी फायरदेखि लिएर सबै निकायहरूलाई चाहिँ हामीले चाहिँ यहाँ बोलाउने, यहाँ इमर्जेन्सी अपरेसन सेन्टर एक्टिभेट गर्ने होइन, त्यसको लिड चाहिँ यहाँको चाहिँ जेनरल म्यानेजरले लिड गर्ने भन्ने कुरा छ होइन। त्यही अनुसार डाइरेक्टर जनरललाई पनि हामीले चाहिँ ब्रिफ गर्नुपर्ने हुन्छ। यो कुराहरू सबै निकायहरू चाहिँ इन्भल्भ भएर र यसको उद्देश्य चाहिँ, मेन उद्देश्य चाहिँ एक्सर्साइजको मेन उद्देश्य चाहिँ के भने दुर्घटना नहोस्, तर के भने दुर्घटना भइहाल्यो भने न्यून क्षति होस् होइन, क्षति चाहिँ एकदम कम होस् र छिटोभन्दा छिटो उनीहरूलाई उद्धार गर्न सकियोस् छोटो टाइममा, र छिटोभन्दा छिटो एयरपोर्ट अपरेसन नर्मलमा आओस् भन्ने हिसाबले चाहिँ गरेका छौँ। र आजको एक्सर्साइज चाहिँ सकेसम्म हामीले रियलिस्टिक पनि होस् हिसाबले चाहिँ हामीले चाहिँ गरेका छौँ। अब किनभने रियल सिनेरीमा चाहिँ मिल्ने हिसाबले पनि हामीले गरेका छौँ।